पालो पाइने छैन। बुकीमै असाढ साउन कली आफ्नै घर भिट हुने असाढ। जेठ होइन वैशाख मास जौको ताली गौडा बिटली यसै रिट्का होली। डेली जसो गानु कचुरको मरिगया गङ्गा माइकी बाँच्या हजुरको। हाम्रो असाढ हाम्रो परम्परा हो। हामी
असारको झरीसँगै देशभर रोपाइँको चहलपहल सुरु भएको छ। वर्षाको सिजनसँगै किसानहरू खेतबारीमा खटिन थालेका छन्। एकातिर पुरुषहरू कोदाली र हलो लिएर गोरु डोर्याउँदै जमिन जोत्न तल्लीन छन्, अर्कोतिर महिलाहरू रोपाइँको लागि तयारी गरिसकेपछि महिलाहरूले यसरी मागल भन्दै बाजुराली लोकल भाषामा फुल्ती भर्ने भन्छन्, खेतको बीच भागबाट सुरु गर्दछन्।
Music licensing reimagined.
यसरी असारको रोपाइँमा रमाउँदै किसानहरू माटोसँग खेल्छन्, गीतसँग गुनगुनाउँछन् र आशासँग बिउ रोप्छन्। स्थानीयहरू भन्छन्, रोपाइँमा हिलो, पानी र भोकको प्रवाह हुँदैन। यो बाध्यता मात्र होइन, रहर पनि हो।
Music licensing reimagined.
किसानहरूको खेतबाट सुरु भएको समय साँझ पनि त्यही खेतमै टुङ्गिन्छ।
अहिले त भयो मान्दा।
त्यसपछि अन्य खेतहरूमा रोप्न थाल्दछन्। दुःख त छ, तर गाउँले काममै रमाउँछन्।
कटिहेर भिडियो त होइन।
गीत गाएर खेत जोत्नु, रोप्नु हाम्रो संस्कार हो, रजालीका स्थानीयको भनाइ छ। बाजुराको बुढीनन्दा नगरपालिकामा असारको सुरुवातसँगै रोपाइँको उल्लास फैलिन्छ। पानीले भरिएका गोरेटो खेतहरूमा गोरु तान्दै लर्को लाग्छ। उता महिलाहरू एउटै लाइनमा निहुरिएर धान रोप्दै भाका मिलाउँदै असारे गीत गाउँछन्। गीतमै सारा दुःख भुलिन्छ। पसिनामाथि पनि मुस्कान देखिन्छ। यही रोपाइँको रमाइलोमा उनीहरूको जिन्दगीले सार्थकता पाउँछ। महिलाहरू गीतसँगै धानको बिउसँग खेल्छन्। उता बालीको संरक्षण, यता गीतको दोहोरी, साथीहरूसँग यही कामसँगै रमाइलोको आत्मीयता झल्किएको हुन्छ।